आजको कन्टेन्टमा कुरा गरौँ छालाको समस्याहरू। हाम्रो स्किनमा चाहिँ कस्तो कस्तो समस्याहरू चाहिँ देखा पर्छ। नम्बर फर्स्ट भनेको एक्नी, नम्बर सेकेन्ड भनेको पिगमेन्टेसन, नम्बर थर्ड भनेको चाहिँ dark circle under eye, number fourth भनेको चाहिँ क्लोस्मा, अनि फिफ्थ भनेको चाहिँ फ्रेकल्स होइन। सो फर्स्टमा कुरा गरौँ एक्नीको है। धेरै जस्तो स्किनहरूमा चाहिँ त्यो एक्नीको समस्या देखिरहेको हुन्छ क्या होइन। र यस्तो स्किनमा चाहिँ चाहिने भन्दा त्यो ओइलको मात्रा बढी प्रड्युस भइरहेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ होइन, यस्तो स्किनमा चाहिँ पिम्पल्स तथा एक्नीहरूको चाहिँ प्रब्लम देखिन्छ। सो यस्तो स्किन्सलाई केयर गर्नको लागि चाहिँ तपाईँले ट्वाइस अ डे होइन, त्यो जेल फर्मिङ क्लिन्जरहरूले चाहिँ आफ्नो फेस चाहिँ वास गर्न सक्नुहुन्छ होइन। सो नम्बर सेकेन्डमा कुरा गरौँ क्लोस्मा। यो चाहिँ एक प्रकारको चाया हो है, हुन्छ र स्पेसली यो चाहिँ प्रेग्नेन्सीको टाइममा आउँछ क्या होइन। सो अब यसलाई चाहिँ केयर गर्नको लागि तपाईँले फेसियल चाहिँ गर्नु पर्यो है। अब नम्बर थर्ड भनेको चाहिँ फ्रेकल्स होइन। घाममा धेरै बस्नुभयो भने चाहिँ हाम्रो फेसमा त्यो वरिपरि समस्या देखा पर्छ र यस्तो दागहरू चाहिँ एकै ठाउँमा छरेर बसेको जस्तो देख्न सकिन्छ क्या। सो यस्तो समस्या नहोस् भन्नको लागि चाहिँ तपाईँले सन क्रिम चाहिँ प्रपर वेमा एप्लाई गर्नु। पिगमेन्टेसनको होइन, पोतो क्या होइन। अनुहारमा पोतो के कारणले आउँछ त? घाममा धेरै बस्नुभयो भने, कसैको चाहिँ हेरिडिटी क्यारेक्टर हुन्छ होइन, वंशालु गुण हुन्छ, कसैको हर्मोन डिसअर्डर भएको कारणले गर्दा क्या, लाइक प्रेग्नेन्सीमा कसैलाई चाहिँ यस्तो पनि आउन सक्छ होइन। सो यसको लागि पनि तपाईँले राम्रोसँग केयर गर्ने भनेको सन क्रिमहरू चाहिँ राम्रोसँग एप्लाई गर्नुपर्छ दिनमा 3 चोटिसम्म होइन। अब कुरा गरौँ डार्क सर्कल अन्डर आई है। यो डार्क सर्कल अन्डर आई आउनको लागि चाहिँ धेरै प्रब्लमहरू छ क्या। जस्तै तपाईँलाई चाहिँ स्ट्रेस धेरै पर्यो, तपाईँलाई अनिन्द्रा भयो, तपाईँलाई एन्जाइटी भयो, तपाईँलाई इन्सोम्निया भयो होइन, तपाईँले चाहिँ धेरै बेरसम्म चाहिँ टिभी स्क्रिनमा चाहिँ हेरिराख्नु भयो भनेदेखि चाहिँ यस्तो डार्क सर्कलहरू चाहिँ आउन सक्छ होइन। सो यसको लागि चाहिँ तपाईँले चाहिँ प्रपर केयर गर्न सक्नुहुन्छ र अहिले चाहिँ different different dark circle under eye भनेर क्रिमहरू पनि पाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले एउटा एक्सपर्टिज होइन अथवा चाहिँ डक्टरको सल्लाह लिएर अथवा चाहिँ यो सम्बन्धित जानेको मान्छेहरूलाई चाहिँ राम्रोसँग बुझेर चाहिँ तपाईँले यसको क्रिमहरू चाहिँ युज गर्न सक्नुहुन्छ है त।